विशेष यहाँ सबैलाई जानकारी होस्, पश्चिम बंगालका मुख्यमन्त्रीले नवान्नाबाट भन्नुभयो कि केन्द्र सरकारले पैसा दिएको छैन, तसर्थ हामी राज्य सरकारको तर्फबाट बंगलार बाढीको पैसा छोड्दैछौँ र 17 डिसेम्बरदेखि जम्मै बेनिफिसियरीको एकाउन्टमा पैसा पस्छ भनेर उहाँले अनाउन्स गर्नुभयो। र त्यसमा उहाँले नवन्नावटा भनेको अनुसारमा चाहिँ 12 लाख मानिसको घर बनाइदिने, 12 लाख भुक्तभोगीहरूलाई 1,20,000 गरेर दिने घर बनाउनको लागि भन्नुभएको थियो। र त्यसमा उहाँले भन्नुभएको छ 11 लाख चाहिँ घर बनाउनलाई दिने, जसको घर छैन, जसको कच्ची घर छ पक्की घर गर्नको लागि दिने, र 1 लाख चाहिँ यो पहिरो जाँदा आधी बेरीले घरको छप्पर उठ्छ के हुन्छ त्यस्तो अवस्थामा चाहिँ सारा पश्चिम बंगालको निम्ति 1 लाख त्यो चाहिँ रिजर्भ राखेको थियो। अब प्रश्न यहाँ के आउँदैछ भने तपाईहरूले अहिले मिडियामा देखिँदैछ हरेक इलाकामा पैसा पस्यो तर पैसा अर्काले लग्यो, पैसा हालिदियो तर उसले पाएन अर्काले लग्यो भन्ने कुरा कम्प्लेन मिडियामा छापामा आइरहेछ। र यस्तो परिस्थितिमा जिटिए इलाकामा चाहिँ 9वटा ब्लक छ नि त, 9वटा पञ्चायत समिति छ नि त, र यो 9वटा पञ्चायत समितिको अन्तर्गत 2017 देखि आजसम्म बंगलार बाढीको निम्ति लिस्ट कहाँ छ, कता राखेको छ त्यो लिस्टहरू? त्यो लिस्ट आजसम्म उजागर भएको छैन। तपाईँले अहिले गएर बिडिओ अफिसमा गएर हेर्नुहोस्, त्यो बंगलार बाढीको बेनिफिसियरी नाम झुन्डाएको छैन। र यो प्रकारले गर्दा हाम्रो भनाइ छ कि 9वटा ब्लक जिटिए इलाकामा परेको 9वटा पञ्चायत समिति छ, उहाँहरूले डिएमलाई, एसडिओलाई, बिडिओलाई सोध्नुपर्छ त्यो बंगलार बाढीको पैसा हाम्रो कस कसकोमा पस्दैछ, कस कसको नाम चाहिँ लिएको छ र लिएको छैन भने किन लिएको छैन, लिएको छ भने कस कसको नाम आएको छ, त्यो चाहिँ सम्पूर्ण बिडिओ अफिसको बाहिर नाम झुन्डाउनु पर्छ। यो सिपिएम पार्टी माग गर्छ। कारण अहिले पनि अवस्था यस्तो दयनीय छ मानिसहरूको, घर बनाउँदाखेरि त पश्चिम बंगाल सरकारको मुख्यमन्त्रीले लन्च गरेको कुरा यसमा भनेको छ कति घर कति के बनिन्छ, टोटल फाटवारी दिएको छ। 2022 सम्मको लिस्ट यो तयारी भएको छ। र अब यो जम्मै कुरा हुँदैछ भनेदेखिलाई चाहिँ हाम्रो यहाँनिर चाहिँ कहिले हुन्छ, हाम्रोहरूलाई चाहिँ कहिले पाउँछ? हाम्रोले पाएको छैन। र नपाएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले पनि पहाडी भेगमा यी यस्तो खालके यो अवस्थामा छ हाम्रो मान्छे। 9 तारिक जनवरीको दिन पश्चिम बंगाल मुख्यमन्त्रीले भन्नुभयो जसको जमिन छैन बिएलएलआरओले जमिन खोजेर पनि यस्तो गरिब मान्छेको लागि घर बनाइदेऊ। हाम्रो मान्छेको हालत यो छ, घाम तापेर यो अवस्थामा बसेको छ। घर चाहिँ यिनीहरूको कसले बनाइन्छ? हेर्नुहोस् है, तपाईँले हिँड्दै गर्दा देखेको मान्छेहरू यिनीहरू यहाँकै स्थानीय हो, बेकारी छ, गरिब छ, घर छैन, तर यसरी घाम छोप्दै घाम हेर्दै हिँड्दैछ। यी हेर्दा हुन्छ है हाम्रो मानिसको हाल, जसको घर बनिनु पर्ने बनिएको छैन, यी हेर्दा हुन्छ है। थानाको अगाडि खुला आकाशमा सुतिरहेको छ। यहाँ हेर्नुहोस्, हाम्रो मान्छेको हालत यस्तो छ। यो हालतमा यहाँनिर ठुल्ठुला गफ हाँक्ने एनजिओहरू मै हुँ मै हुँ भनेर खाटी देखाउँछ नि, फुर्ती देखाउँछ नि, उहाँले देखेन। यी खुल्ला आकाशमा यसरी सुत्दैछ हाम्रो मान्छेहरू। यस्तो जाडोमा, यस्तो कटकटाउने जाडो, बेलुका भएपछि बिहानसम्म जुन जाडो छ, यस्तो अवस्थामा हाम्रो मान्छे यो हालतमा बसेको छ र उनीहरूको लागि घर बनिनुपर्छ भन्ने कुरा सिपिएम पार्टी माग गर्छ। यहाँ हेर्दा हुन्छ अझै पनि
यो कहाँ कहाँको जग्गा हो त?
यो सब बजारकै जग्गा नपाएर यी तपाईँले हेर्नुहोस्, तपाईँ चिनिरहेको बुजुर्ग यसरी बसेको छ र उनीहरूको घर कसले बनाइदिन्छ अब? र अनि अझै हाम्रो कार्यकर्ताहरूले गाउँ गाउँ घुमेर खिचेको छ, यी यस्तो घरहरू छ बनाइएको छैन, यी यस्तो घरहरू छ कसैको घर बनिएको छैन, यस्तै छप्पर च्यातेर चुहेर भएको ठाउँमा यसरी बसिरहेको छ। अहिले पनि यसरी तिरपालमा बसिरहेको छ हाम्रो मान्छे। अहिले पनि छप्परको हालत यो छ, यिनीहरूको छप्पर फेर्ने अवस्था छैन। यसैले गर्दा सीपीएम पार्टी भन्छ, यहाँ बसेका अधिकारीहरू, यो दलाल नोकरशाहहरूले जहिले पनि हुने खानेलाई मात्रै दियो, जसको छ त्यसलाई दियो, राजनीतिक पार्टीको नेताको चम्चेलाई दियो। हाम्रो गरिब मान्छे लु यो हामीले चुनौती दियौँ। पूर्व इलाकाको यस्तो खालके मान्छेको घर बनिएको छैन, यसको रेकर्ड कसले राख्दैछ? यसले गर्दा हामी जनसाधारण माझ यो पनि आह्वान गर्छौँ। र अहिले त सबतिर घर बनिनुपर्छ, घर बनिनुपर्छ भन्ने कुरा चल्दैछ। र हामी आज के भन्दैछौँ भने, जसरी नगरपालिकाले घर पाउनेहरूको लिस्ट, को कसको घर स्याङ्सन भएको छ, कस कसको घर स्याङ्सन भएको छ, कस कसले पाउनेवाला छ, यसरी एउटा लिस्ट निकाल्नु पर्ने। अब यहाँ कुरा आउँछ, जति पनि यी घरहरू पाउने नामहरू छ, उनीहरू के खाँटी पाउने लायकको मान्छे हो त? हाउस फर अलमा भनिएको छ, विकर सेक्सनको मान्छेलाई घर बनाइदिनुपर्छ, स्लम इलाकालाई बनाइदिनुपर्छ जसको घर छैन। यसले गर्दाखेरि आज यो नामहरू जति छ, यो नामहरूमा जनसाधारण आह्वान गर्छु, नगरपालिकालाई गएर भन्नुपर्छ, खरसाङको नगरपालिकालाई भन्नुपर्छ, मिरिकको नगरपालिकालाई भन्नुपर्छ, दार्जिलिङको नगरपालिकालाई भन्नुपर्छ, कालिम्पोङको नगरपालिकालाई भन्नुपर्छ कि जति पनि बेनिफिसियरी, हाउस फर अलको बेनिफिसियरीहरू छ, यसको नाम झुन्डाउ। कोही मान्छे सिमेन्टेड तल्ले बिल्डिङ छ, त्यसको माथि अझै हाउस फर अलको घर बन्दैछ। कसैको छँदै छैन, नाम छ, घर बनिएको छैन। यहाँ त धेरै धेरै यस्ता घटनाहरू पनि छ, जुन घटना अहिले हामीलाई कसैले एक दुई एक बादमा एउटा नेताज्यू भन्ने उयो छ वेबसाइट, त्यसले हामीलाई सोध्दै रिसले, तिमीले पाएन भने रिसाएको, अस्ति नै गरेनौ भन्ने लेख्छ क्या। र म त्यो नेताज्यू भन्नेलाई सोध्दैछु, हामीले त मुख नखोलेको है, टाउको कुयो नाकले गन्ध पाएनन् हुँदैन। हामी त यो पैसा लिएर इजरायल गएको पनि रेकर्ड छ है हामीसित। मान्छेकोबाट पैसा खाएर चाहिँ इजरायल पठाएको छ, त्यो पनि रेकर्ड छ, हामी बताइदिन्छौँ फेरि। र म आज चुनौती दिँदैछु, जुन चाहिँ यो नेताज्यू भन्ने मान्छे छ, उसलाई नमस्ते नेताज्यूलाई भनिहाल है, भनिहाल। सीपीएमले लगाएको आरोप गल्ती हो भनेदेखिलाई अहिले भनिहाल्नुहोस्, भनिहाल्नुहोस्। हामी फेरि मिडियाको छेउमा कस कसको जाली नाम, कस कसको जाली नामहरू जसले पाउनै हुँदैन, आफूसँग हिँड्यो भनेपछि एकैजनालाई चार चारवटा घर दिएको रेकर्ड छ। सीपीएम पार्टी त्यसै गरेको होइन, पुच्छरे भएर गरेको होइन। हामी गरिब जनसाधारणको पक्षमा छौँ। गरिब जनसाधारणमाथि न्याय होस्, गरिब जनसाधारणले पाएको अधिकार पाउनुपर्छ। कारण के हो भनेदेखिलाई राज्य सरकारले अहिले बङ्गलार बारी दिँदैछ, केन्द्र सरकारले हाउस फर अल दिँदैछ र यो हाउस फर अल कालिम्पोङ दार्जिलिङको जीटीए इलाका भरि कति स्याङ्सन भएको छ त? त्यसै सोद्धाखेरि 40,000 घर स्याङ्सन भएको छ भन्ने कुरा आउँछ रेकर्डमा। त्यो त तपाईँले वेबसाइट खोलेर हेर्दा पनि हुन्छ, वेबसाइट खोलेर हेर्दा हुन्छ कस कसको घर बनिन्छ, कसको बनेको छैन र कसले पाउनु पर्छ। हामी भनिराखिदिउँ, सरकारी कर्मचारीले पाउँदैन है यो घर, सरकारी कर्मचारीले चाहिँ घर पाउँदैन। अनि यो सरकारी कर्मचारीहरूले आफन्त बनाएर जुन चाहिँ घर बनाएको छ, त्यसमा म चाहिँ एउटा कुरा भन्नु मन परिरहेको छ यहाँनिर। सरकारी कर्मचारी जसको कमाई बेसी छ, जो कन्ट्र्याक्टर छ, जसले लाख लाख कमाउँदैछ, उसको घर बनिनु हुँदैन। तर यहाँ त बनिएको छ, जुङ्गा हेरी भाग लगाएको छ। यहाँसम्म कि जमिन नामै छैन, आफ्नो नाममा जमिनै छैन। ल्यान्ड रिफर्मको गएर अमिनलाई यस्तो खालके कागज बनाएर चाहिँ बिल्डिङ बनाएको छ। यो खालके बनाउँदाखेरि त कालिम्पोङ नगरपालिका चेयरम्यानले ल्यान्ड रिफर्मको अमिनलाई बोलाएर सोधेको थियो कसरी बनाउँदैछौ भनेर। र आज यस्तो पनि हुँदैछ। र आज हामी किटान गरेर भन्दैछौँ, घर पाउनुपर्छ गरिब जनसाधारणले, गरिब मानिसको घर होस्, हाम्रो भन्नु केही छैन। तर गरिब मान्छेको नाम गरेर गलत मान्छेको लागि घर बनिन्छ भनेदेखिलाई अरूले के भन्छ जान्दैनौँ, तर सीपीएम पार्टी भर्त्सना गर्छु, घोर निन्दा गर्छु। साथै अहिले भर्खरै मात्र खरसाङमा यो शासक दलकाहरूले एसडिओलाई लेखेर माग्दैछ हाउस फर अलको टोटल लिस्ट पब्लिस गर भनेर। यस्तै कुरा यहाँ पनि हुनुपर्छ। यहाँको डिएमलाई भन्नुपर्छ, यहाँको बाङ्लारबारी उर्बन इलाका घरहरूमा कहाँ कहाँ के भएको छ त्यो लिस्ट निकाल भनेर। सम्पूर्ण अहिले यहाँ छ नि फेरि खाँटी खाँटी एनजिओहरू, लम्पसारे एनजिओ, यता घुम्छ उता घुम्छ, अधिकारीको जय जय। अरे यार, त्यस्तो खालके के एनजिओ हो? अधिकारीलाई सरकारी यो दलाल नोकरशाहलाई खुसी पारेर तपाईँहरूले जुन आफू काम गर्नु हुँदैछ नि, यो गलत कुरा हो। अनि म फेरि पनि भन्छु, अहिले घरि कालिम्पोङ नगरपालिकामा भोडाफोनबाट यो हाउस फर अल ट्यागको लागि आएको छ। न भाषा बुझ्छ, घरमा जान्छ उल्टा र पुल्टा बोल्छ। र हामी भन्दैछौँ यो कागजमा त घर बन्दैन है, यो साइट बनाएर चाहिँ घर बन्दैन। अमिनले पैसा खाएर हजार हजार खाएर यो कागज अर्काको जमिनको बनाएर दिँदैछ, यो त हामी खुलासा गर्छौँ नि फेरि। र अन्तमा हामी फेरि भन्छौँ, जसरी शासक दलले खरसाङमा, दार्जिलिङमा, मिरिकमा यो हाउस फर अल र बङ्गलार बाढीको लागि जुन अभियान चलाएको छ, यसमा डिएमले लिस्ट निकाल्ने जुन बाचा गरेको छ, त्यही बाचा अनुसार यहाँ पनि लिस्ट बनिनु देखाउनु पर्छ र जनताले हेर्नुपर्छ मेरो नाम छ, कस कसको नाम छ, कस कसको घर बन्यो, कस कसको बनिएन, किन बनिएन, त्यहाँदेखि चाहिँ लडाइँ सुरु हुन्छ भन्ने कुरा जनतालाई अवगत गराउँदछु।